भगवान आएर उपचार गरेर निको भएको हो र उकालो फर्केर हात जोड्नु भएको? पैसाले निको भएको हो। अब रामेको सट्टा सीता भाउजूलाई पठाए हुन्छ पैसा कमाउन।
आफ्नो उमेरमा टन्न धन सम्पत्ति जोडेर राख्नु भएको भए अहिले यस्तो दिन आउने नै थिएन। ऊ बेलामा बुद्धिले काम गरेन त अब बुढेसकालमा दुःख पाइहालिन्छ नि।
कुमार बाबु, तपाईँलाई अलिकति पनि लाज लागेन बाबालाई यस्तो भन्दा? बाबा आमा भनेको जिउँदो भगवान हुन्। तपाईँहरू जस्तो अपराधी छोराछोरीलाई जन्माएर हुर्काएर पालन पोषण गर्दा गर्दै आधा जिन्दगी गइसक्यो।
हिजो म पल्लो गाउँमा पुगेर फर्किँदै गर्दा बाटोमा तीनजनाले अपहरण शैलीमा समाएर रुखमा लगेर बाँधे। राम र सीतालाई साथ दिइस् अनि सानो काजीलाई पनि नराम्रो व्यवहार गरिस् भनेर नराम्रोसँग थर्काए। को रहेछन् तिनी मान्छेहरू?
अनि नौलो व्यक्तिलाई चाहिँ कसरी थाहा हुन्छ नि तपाईँले कोसँग के गरेको छ भन्ने कुरा?
तिमीहरूले जसरी पनि सक्नुपर्छ, त्यो पनि आजै। बुझ्यौ तिमीहरूले?
तैँले सहरको गुन्डा लगाउँदा त केही उखाड्न सकिनस् भने हामीले कसरी सक्नु नि? दिमागले भ्याएसम्म गरेकै हो। त्यो रामेलाई मार्ने भनेर प्लान बनाउँदा बनाउँदै दिमागले काम नगर्ने भइसक्यो, तर त्यसलाई मार्ने दिन कहिले जुरेन। तैँले सहरमा एक्लै हुँदा त केही उखाड्न सकिनस्, अहिले मैले कसरी मार्नु यत्रो घरको बिचमा?
सुतेको ठाउँमा खुकुरले हान्दैन, सकिएको नि कुरा।
सुतेको ठाउँमा एक्लै सुत्ने भए त मार्नुहुन्थ्यो नि, बाउ हुँदैन त्यहाँ।
ए, रामलाई खाना खुवाउन लागेको बुहारी?
हजुर बुवा, रामलाई खाना खुवाइसकेपछि सुत्नुहुन्छ अनि हामी खाम्ला भनेर सोचेकी थिएँ। हजुरलाई भोक लागिसक्यो होला है बुवा?
छैन बुहारी, यो 10 थरी पिर चिन्ताले भोक लागेको तिर्खा लागेको केही महसुस भएको छैन। अनि ती दुईजना कता गएछन् त?
खै बुवा, कहाँ पो जानुभयो? कहिले पो छ र घरमा बस्नुभएको? अनि फेरि किन यति धेरै पिर चिन्ता लिनुभएको? रामलाई पनि बिस्तारै निको हुँदैछ, यति साह्रो चिन्ता नलिनु न बुवा।
होइन, आज मासु ल्यायो कि हड्डी मात्र लिएर आएको हो? मलाई त हड्डी र छाला बाहेक केही पनि परेको छैन त।
खोइ कुनि, मलाई पनि हड्डी मात्र छ, कसरी ल्याएको हो नि मासु? अलि राम्रो हेरेर ल्याउनु पर्छ नि।
अब कुखुराको मासुमा पनि हड्डी बिना फलमासु खोजेर हुन्छ भने।
रामे आजभोलि बिस्तारै हिँड्न थालेको छ, भोलि बोल्न थाल्ला, अनि सबै ठिक भएपछि त्यसले हामी कसैलाई बाँकी राख्दैन। त्यसैले त्यो निको हुनुभन्दा पहिले त्यसलाई हामीले मार्नुपर्छ कि त यो गाउँ छोडेर भाग्नुपर्छ। बुझिस् परवीन?
अब हैसियतको कुरा गर्नुपर्ने हो भने मैले झुक्नुपर्ने देख्दिनँ, तर पनि हाम्रो काम अनि सम्बन्धले गर्दा एकचोटिलाई झुकिदिउँला। लु हात मिलाउँ।
हो, यसरी ठाउँमा आइज न।
अब हामीले केही सोच्नुपर्छ, त्यही पनि आजै।
राम, राम, तपाईँलाई कसले हान्यो यसरी? लग्नु, हे भगवान, रगतै रगत छ त। बुवा, बुवा बाहिर आउनुहोस् न,
के भयो बुहारी?
हेर्नुहोस् न रामलाई कसले हानेछ।
हेर रगतै रगत छ, कसले काट्यो?
खै बुवा, म त भित्तामा अडेस लागेर सुतेको थिएँ, निदाएछु। एक्कासी रामको आवाज आयो, बिउजेर हेर्दा त रामको टाउकोभरि रगत थियो।
हे भगवान, आफै गरिब दुखीलाई मात्रै कति पीडा दिन्छ। हामीले कुन जुनीमा पाप गरेका थियौँ यति धेरै पीडा दिन्छ। बरु लैजाऊ हामी सबैलाई एकैचोटि ढुक्क हुन्छ। हे भगवान, कति दुख्यो होला मेरो छोरालाई, कुन चाहिँ पापीले यस्तो गर्यो। बाबु,
खै बुवा, कुन चाहिँ पापीले रामलाई यस्तो गरेको? बुवा, रामलाई धेरै ठुलो चोट लागेको छ, अब के गर्ने?
खोइ बुहारी, के गर्ने होला, यति राति भइसक्यो, के पो गर्ने होला? यो दिदीभाइ पनि कति सुतेको होला, कति निन्द्रा लाग्यो होला, आउँदैन त बाहिर, दाइलाई यस्तो भएको छ।
खै बुवा, मस्त निन्द्रामा हुनुहुन्छ होला, त्यही भएर थाहा नपाउनु भएको होला।
बाबु।
राम।
त्यही त बुहारी, छोरालाई धेरै दुःख, बिचरा के गर्ने होला, छोराछोरी पनि आएनन्। तिमी यो रामलाई समाउँदै गराए, म पानी तताएर लिएर आउँछु, यो सफा गरेर औषधि लगाइदिनु पर्छ। समाउ है बाबु।
आज चाहिँ त्यो रामेको दिन सकियो जस्तो छ। टाउकोमा एक दाउरा दिएको थिएँ, सायद त्यो मऱ्यो होला।
मैले तँलाई बिहान दिएको डायलगले निकै काम गरेछ। रामेलाई दह्रो हानिस् त।
अझै तैँले हान्न जान्नस्, नाकको डाडीमै हान्नु पर्थ्यो। बाटो मर्दैन कि, मलाई त डर पो लागिरहेछ।
तँ चिन्तै नगर दिदी, त्यो 100% मरिसक्यो। यति बेला त सायद त्यो सितेर बुवाको रुवाबासी भइरहेको होला।
मरे पनि हामीलाई के मतलब, सीता र राम एकैचोटि मरे त झन् हामीलाई आनन्द हुन्थ्यो।
किन पिर गरेको भगवती? रामे मरेपछि सीता पनि आफै मर्छ, तिमीहरू ढुक्क भए हुन्छ।
ल ल, अब हामी पनि धेरै हल्ला गरेर नबसौँ, फेरि जे पनि हुनसक्छ। अहिले छुटौँ।
ल ल गएर बुझ्दै गर, अहिले छुटो।
सबै कुरा भोलि थाहा हुन्छ, हिँड्दै जाउँ।
होइन तिमीहरूको सुताइ कस्तो हुन्छ हँ? खाने बित्तिकै ओछ्यानमा पुग्छौ। राति रामलाई कसले आएर हिर्काएर भागेछ त्यत्रो रुवाई कराई गर्दा पनि थाहा पाएनौ?
होइन, राति चाहिँ को आएर हिर्काउँछ हौ दाइलाई? त्यही पनि सीता भाउजू सँगै हुनुहुन्थ्यो होला त। नाटक मात्रै पारेको, दाइलाई सीता भाउजू आफैले कुटेको त्यो मलाई राम्रोसँग थाहा छ।
धन्यवाद बाबु, हजुरले यतिसम्म भनिदिनु भयो, म त्यसैमा भाग्यमानी भएँ। जुन नारीले आफ्नो श्रीमानको लागि जिउँदो लास भएर रात दिन तडपिराखी हुन्छ, त्यही नारीलाई यति ठुलो आरोप लगाउनु भयो। अब मैले यहाँभन्दा ठुलो आरोप के भोग्नु पर्ला र?
ए महारानी, आफूले यस्तो नगरेको भए को आयो त हिर्काउन? कि किचकाने आएर हिर्काएर गयो? आफू पनि ढुक्कै अपाङ्गसँगै थियो त। यदि कोही आएर हिर्काएको भए देख्नु पर्ने हो त। अब कि हिर्काएको मान्छे पत्ता लगाउनु पर्यो, होइन भने आफूले हिर्काएको भने मुख खोल्नु पर्यो। यत्तिकै बसेर हुँदैन।
अशक्त भएर लडिरहेको श्रीमानलाई कसरी त्यस्तो गर्न सक्छ सीताले? फेरि तिमीहरूलाई दोष पनि लगाएको छैन। आफ्नो पीडा बिसाउन खोज्दा किन दिदीभाइ भएर गाली गर्छौ हँ सीतालाई?
तपाईँले त हामीलाई नै दोष लगाएको जस्तो गरी भन्नुभयो त बाबा। खाना खाने बित्तिकै हामी सुत्न गएको होइन र। यति साह्रो पनि नभन्नु क्या बाबा, हाम्रो पनि दाइ हो, तपाईँ पछिको अभिभावक हो, बुझ्नुभयो?
बुबाले तपाईँहरूलाई दोष लाग्न खोज्नु भएको होइन बाबु। राति त्यत्रो हल्ला हुँदाखेरि उठेर आउनु भएन भनेर गुनासो मात्रै गर्नुभएको हो। यसरी बुवा आमासँग जवाफ फर्काउनु हुँदैन। अब तपाईँहरूको सिङ आउँदैन, जुरो आउँदैन, देख्ने सुन्नेले पनि के भन्छन् भन्नु त?
होइन, बुहारी भएर के खान पतारे पतारे बोली लागि अलिकति लाजसम्म लाग्दैन? बाबा, यिनीहरूलाई छुट्याइदिए हुन्छ, बिचमा के घाँडो राखिरहनु।
कसलाई छुट्याउने कसलाई मिलाउने त्यो मेरो खुसीको कुरा हो। तिमीहरूले सिकाइराख्नु पर्छ र? जान्ने भएर बोल्दिरहेछ।
ल ल, तपाईँकै अपाङ्ग छोरालाई धुप हालेर राख्नु।
यो सालेको आयु पनि कति लामो छ हौ, जति पटक मार्न खोजे पनि मर्दैन त।
गाईलाई घाँस खान जाने कि अपाङ्गलाई मसालेर मात्र बस्ने हो महारानी?
अनि त चाहिँ काहीँ नै कि गीत गाउँदै तैँले काट्दा पनि हुन्छ होला नि गाईले घाँस।
अँ, त्यही काम बाँकी छ। अब हजुरहरू बसी बसी खानुहोस्, म गरौँला सबै काम।
नसक्ने भइसके म, केही भने कि खाउला चाहिँ गर्छन्। होइन ए बुहारी, तिम्रो सासु आमा पनि आउँदिनन् कि क्या हो घर? माइतैमा बसेर पुग्ने रहेछ कि क्या हो?
खै बुवा, किन नआउनु भएको हो? जानुभएको पनि यतिका समय भइसक्यो, न बिरामी पो पर्नुभयो कि? बुवा, एक फेर हजुर आफै जानुहोस् न बुझ्नलाई।
फेरि त्यही कुरा गर्यो होइन? म किन जानु? मैले पठाएको हो र भने? आफ्नो खुसीले गएकी हो, जान्न म लिन, मलाई कर नगर बुहारी।
मान्छे मार्नु मुखले भनेको जस्तो सजिलो कहाँ छ र राजा? तैँले मलाई भनेको कुरा मेरो दिमागमा बसिरहेको छ। रामलाई किन मार्न सकेन भनेर खुब थर्काएको थिइस् त। अनि हिजो तैँले नै दाउरा टिपेर टाउकोमा हानेको होइन, किन मरेन त?
अब तिमीहरू चाहिँ पालै पालो न्यु खोजेर बस। जब रामे ठिक हुन्छ नि त्यसपछि हाम्रो मरणको दिन सुरु हुन्छ। कसैलाई कहाँ मार्छ थाहा पनि हुँदैन, बुझ्यौ तिमीहरूले?
ए दिदी त्यसै नडरा न, त्यसको खुट्टा मात्रै ठिक भएको, भोलि आउनु परेन, पुरै सध्य हुनु परेन। त्यो पुरै सध्य हुनलाई अझै पनि 2 महिनाभन्दा बेसी लाग्छ। के त्यतिखेरसम्म हामी गुच्चा खेलेर बस्ने हो र? तिमीहरू पनि केही सोच, दिमाग लगाऊ, कसरी हुन्छ त्यसलाई सिध्याउनुतिर लाग, खालि डराएर मात्र हुन्छ भने।
अब के सोच्ने त आफै भन्न, हामीले गर्नुपर्ने काम के चाहिँ बाँकी छ? तर त्यसलाई मार्न सकेका छैनौँ। कि रामलाई छोडेर सीतालाई मारिदिउँ, त्यसपछि रामलाई मार्न पनि सजिलो हुन्छ। अब अन्तिम उपाय भनेको यही हो।
हो भाइ, पर्मीले भने चाहिँ गरौँ। पहिला सीतालाई मारिदिउँ, त्यसपछि त रामे आफै मरिहाल्छ नि। बरु बाबालाई फकाएर आमा लिन जानु भन्नुपर्छ। बाबा फर्केर आउँदा सीता र रामेको लास बाटोमा भेट्ने गराइदिनुपर्छ। त्यसो गर्दा हामी फस्दा पनि फस्दैनौँ। के छ विचार कुमार?
तिमीहरूको कुरा पनि नराम्रो छ भन्दिनँ, एकदम सही छ, तर त्यहाँसम्म पुग्न हामीलाई धेरै असम्भव छ, किनकि हाम्रो कुरा बाबाले सुन्नै मान्नुहुन्न। त्यति मात्रै नभएर सीतासँग धेरै बदला लिन्छ। अहिले नै मार्यो भने बन्दुक हानेर मारेको कोइली चरी जस्तो भइहाल्छ नि। खाउँ भने कोइली चरी कसरी खाउँ, नखाउँ त एउटा गोली खेर गएको छ। साला त्यो रामे नमर हो क्या हामीलाई तनाव भएको, तर त्यसलाई जसरी भए पनि मार्नुपर्छ, नत्र हामी मर्न तयार हुनुपर्छ।
हेर कुमार, कि भगवती र मैले भनेको चाहिँ गर्नु पर्यो, कि त सन्ध्या काकीलाई लिएर आउनु पर्यो। अनि जे गर्नुहुन्छ सन्ध्या काकीले नै गर्नुहुन्छ। सुरुवात पनि सन्ध्या काकीले नै गर्नुभयो, अन्त्य पनि उहाँले नै गर्नुहुन्छ।
आमालाई लिन जाने कुरा गर्ने बित्तिकै बाबा रिसले चुर हुनुहुन्छ। बरु यसो गरौँ, झाँक्रीलाई पैसा खुवाएर मार्न लगाउँ। सबैभन्दा सजिलो उपाय यही हुन्छ।
अनि झाँक्रीले चाहिँ कसरी मार्छ नि? हामीले त मार्न नसकेको मान्छेलाई त्यो जाब झाँक्रीले कसरी मार्छ?
हेर न यसको बुद्धि, झाँक्रीलाई पैसा दिएर मन्त्र लगाएर मसान लगाउन पठाउनुपर्छ। त्यसपछि रामे सुतिरहेको ठाउँमा आएर छुन्छ, त्यसपछि मरिहाल्छ नि।
अह हुँदैन, यो डाक्टर र झाँक्री भनेको नाटक गर्ने कलाकार जस्तै हुन्। त्यो झाँक्रीसँग त्यस्तो मन्त्र कहाँ हुन्छ र? बरु अरू नै नयाँ उपाय लगाउनुपर्छ। अब केही नयाँ सोच।
निर्मली, तिम्रो नन्द विदेशतिर गइसके कि हो र? गाउँतिर आएको नि देख्दिन त।
खै ठुली आमा, मलाई पनि केही थाहा छैन, सायद सहरतिरै हुनुहुन्छ होला।
कस्तो केही खबर नगरी बसे कि त सहरमा? अनि तिम्रो बुढाले पैसा पठाए त कि पठाएको छैन?
अलिकता पठाउनु भएको रहेछ, काजीको ब्याज तिरे, साउ तिर्नु त कहिले पो हो।
अब तिरिहाल्छन् नि दाजु बहिनी भएर। अनि छोराहरूलाई स्कुल हाल, यिनीहरूको भविष्य नबिगार। अहिलेको केटाकेटीले पढेनन् भने त कुकुरले नपाउने दुःख पाउँछन् है। हाम्रो पाला जस्तो छैन, विचार गर है निर्मली।
खै ठुली आमा, अब बर्खा लाग्न थाल्यो, पानीको भल बिस्तारामै पुग्छ। एउटा बलियो झुपडी बनाउन सकेको छैन, काजीको ऋण पनि त्यत्तिकै छ, खै के पो गर्ने हो। हुन त हाम्रो जातले जति नै पढे पनि हँसिया कचिया बोकेर बिष्टको घर धाउनै पर्छ क्यारे। कतै ठुलो जागिर पाउला भन्ने आशा छैन, सके पढाउनु पर्ला, नसके के गर्नु त।
त्यस्तो होइन निर्मली, दुर्गम गाउँमा मात्र हो जातभात छुट्याउने। सहर र विदेशमा त्यस्तो जातको बाराना हटिसक्यो भन्दै थियो राजले। राजले पनि विदेशमा तिमीहरू जस्तै जातसँग एउटै चुलामा खाना पकाएर खान्थ्यो रे।
हो र ठुली आमा, मेरो बुढाले त जात लुकाएर बाहुन हुँ भन्नुभएको छ अरे, त्यही भएर जे काम गर्नु परे पनि उहाँलाई नै सोध्नुहुन्छ अरे। भान्से पनि उहाँलाई नै राखेको छ अरे। तल्लो जातको भन्यो भने त कस्तो हेला गर्छन् रे।
तिमीहरूको कमजोरी नि यही छ, आफ्नो जात जे छ त्यही भन्नु नि, किन लुकाउन पर्यो? एक दिन थाहा भइहाल्छ क्यारे। झन् घृणा गर्छन्। आफ्नो जात त गर्वको साथ भन्न सक्नुपर्छ, अनि कसैले हेपेर बोल्न सक्दैनन्। भन तिम्रो बुढालाई जात लुकाउने काम नगर भनेर। कस्ता कस्ता केटाहरू छन्, थाहा पाए भने पिट्लान् मिलेर।
खै ठुली आमा, कस्तो जात हो हाम्रो, लुकाएर बोल्दा पनि नहुने, खुलाएर बोल्दा पनि घृणा सहनुपर्ने। फेरि हामीले नै बनाएको हतियारले चुलामा लगेर तरकारी काटेर पकाएर खाँदा कुनै फरक नपर्दो रहेछ।
अरू जे भए पनि जात लुकाएर बोल्ने काम कहिले नगर्नु, झन् हेपाइ खानुपर्छ, बुझ्यौ?
राजदाई, मेरो दाजुभाइ छैन, त्यसैले हजुरलाई आफ्नै दाइ सोचेकी छु। एउटा बहिनी सम्झेर सहयोग गर्नु पर्यो।
मेरो पनि आफ्नै बहिनी छैन, काकाको छोरी भए तापनि त्यसले दाइ जस्तो व्यवहार कहिल्यै गर्दैन। सायद घरमा दाइ भाइ भरिपूर्ण भएर होला। तिमीले आफ्नै दाइ सम्झ्यौ, मलाई ठुलो महसुस भयो कि भगवान्ले मेरो लागि पनि बहिनी भाग राखिदिएको रहेछ। भन सिर्जना, के सहयोग गरौँ?
दाइ, मलाई कुमारको घरको वास्तविकता जान्नु छ। त्यो जान्नुको लागि हजुर योग्य हुनुहुन्छ। खासमा यस्तो किन भइरहेको छ भन्नुहोस् त दाइ।
त्यो घरको कहानी धेरै लामो छ सिर्जना, त्यो कहानी सुन्न थाल्यो भने दिन बित्छ, त्यसैले नसुनेकै जाति होला।
होइन दाइ, मलाई जसरी भए नि जान्न मन छ, बुझ्न मन छ। बरु छोटकरीमा भए पनि बुझाइदिनुहोस् न दाइ। बिन्ती छ, बहिनीको बिन्तीलाई खेर जान नदिनुहोस्।
तिमीले सुनेर गर्न सक्ने चाहिँ केही होइन, केही पनि भनिदिउँला। हेर बहिनी, सन्ध्या काकी, कुमार, भगवती एक पक्ष रहेछन् अनि राम, सीता र भरत काका अर्को पक्ष रहेछन्। मैले पनि यो कुरा विदेशबाट आएपछि थाहा पाएको। कतिपय कुरा आमाले भन्नुभएको। अनि कुमारले काजीको छोरालाई आफ्नो दाहिने हात बनाएको रहेछ। मैले घानाक घुनक कुरा सुनेको, रामलाई त्यस्तो गराउने पनि काजीको छोरा र कुमारहरूकै हात छ अरे। तर के गर्नु, आफ्नै आँखाले नदेखेसम्म औँला उठाएर बोल्न मिलेको छैन, नत्र मैले जानेको थिएँ।
तपाईँलाई धेरैभन्दा धेरै धन्यवाद दाइ, कुमारहरूको बारेमा स्पष्ट पारिदिनु भएकोमा। मैले यो कुरा बुझ्न धेरै कोसिस गरेँ, तर कसैले भन्न चाहेन। हजुरले भनिदिनु भए म ढुक्क भएँ।
तिमीले किन यति धेरै कुरा बुझ्न खोजिरहेकी छौ सिर्जना, मलाई भन्न सक्छौ?
बिस्तारै बुझ्नुहुन्छ दाइ, अहिले म जान्छु।
होइन, सिर्जनाले कुमारको बारेमा यति धेरै किन बुझ्न खोजिन्? केही न केही त छ।
ए राम त अलिअलि हिँड्न थालेछ, ल खुसी लाग्यो।
अँ भाउजू, अलिअलि हिँड्न थालेको छ, तर के गर्नु, बाँकी फर्केको छैन, न यस्तै हुने हो कि।
कहाँ त्यस्तो भन्नुभएको, बिस्तारै ठिक भइहाल्छ नि। बरु एकपल्ट झाँक्रीलाई नि देखाउनु पर्छ। बाक्य नआउनुको कारण भूत मसल लागेर नि हुन सक्छ।
ठुलो मम्मीले एकदम सही कुरा गर्नुभयो बुवा। रामलाई एक फेर झाँक्रीलाई पनि देखाउनुपर्छ। डाक्टरी औषधिले बिस्तारै निको हुँदै गएको छ, तर वाक्यमा अलिकति पनि सुधार आएको छैन। अनि कान पनि सुन्नुहुन्न होला जस्तो लाग्छ मलाई त। अरूले बोलेको हेर्नुहुन्छ, केही इसारा गर्नुहुन्न। यदि सुन्न सक्ने भए त हातको इसाराले पनि कुरा गर्नुपर्ने हो नि, होइन र ठुलो मम्मी?
त्यही त, कान सुन्ने भए हातको इसाराले नि कुरा गर्न सक्छ। कान र वाक्यको लागि जसरी भए पनि धामी राख्नै पर्छ बाबु, बेलैमा विचार पुऱ्याउनुहोस् है।
खै भाउजू, धामी राख्न पनि पैसैको आवश्यकता पर्छ। यति बेला घरमा सुक्खु छैन, कसरी धामी राख्ने?
हजुर झाँक्रीको ठेगान गरेर आउनुहोस् बुवा, पैसा म खोजौँला। मान्छे सध्य बनाउन सकियो भने त पैसा कमाइहालिन्छ नि बुवा।
तिमी एकरो नलाग बढी, कसरी कमाउँछौ पैसा? खसी बाख्रा पालेको छेउ र पैसा कमाउनलाई फेरि ऋण काट्ने ठाउँ छैन, जताततै ऋणै ऋण छ, आम्दानी हुने बाटो छैन। अनि तिमीले भनेको भरमा आउँछ पैसा? एकातिर ऋणै ऋण छ, अर्कोतिर बिरामी, रातभरि निद्रा लाग्दैन, सोच्दा सोच्दा पागल हुन लागिसकेँ म, सक्दिनँ, तिमीहरू जेसुकै गर।
बाबु के भन्नुभएको यस्तो? यति बेला तपाईँलाई साथ दिने भनेको यही एउटा सीता छे। यसको पनि मन दुखाउनु भयो भने तपाईँलाई कसले साथ दिन्छ? तपाईँले पाएको छोराछोरीले त तपाईँको वास्ता गरेनन् भने यो त बुहारी भएर भित्रिएकी हो। यसरी चित्त दुखाउनु भयो भने कसको मुख हेरेर बस्छे? बिचारी उसै पनि जिउँदो लास भएर हिँडेकी छे। सासूको एक एक गोलीले यसको मन मरिसकेको छ। नन्द र देवरको पारा पनि उस्तै छ। राम आजभन्दा भोलिभन्दा ठिक हुँदै जान्छ, तर त्यतिन्जेलसम्म सीतालाई तपाईँले सम्झाएर राख्न पर्यो बाबु, बुझ्नुभयो?
हो भाउजू, हजुरले ठिक भन्नुभयो, मेरो प्रेसर अलि बढी नै छ, के गर्नु, रिस उठिहाल्छ। बुहारी, चित्त नदुखाउ है, मैले तिमीलाई त्यसो भन्न खोजेको होइन, बोल्दा बोल्दै अलि बढी भन्न पुगेछु। म झाँक्री लिन जान्छु, तिमी यताउति गर्दै गर है।
है बुवा, झाँक्री नल्याउनुहोस्। राम हजुरहरूको सन्तान हुनुहुँदो रहेनछ, हजुरको छोरा पनि होइन रहेछ। मैले सोच्ने गर्थेँ रामलाई मैले भन्दा पनि धेरै हजुरले ख्याल गर्नुहुन्छ, माया गर्नुहुन्छ भनेर, तर हजुरको बोलीले प्रष्ट पारे आज राम त मेरो श्रीमान मात्र हुनुहुँदो रहेछ। सायद म अभागी बुहारी भएकै कारणले होला मेरो रामले यति धेरै दुःख भोग्नु परेको। अब म आफै मरिदिन्छु अनि रामलाई पहिलाको जस्तै सबै ठिक हुन्छ। मेरो ग्रहले गर्दा रामलाई यस्तो भएको।
मैले त्यस्तो भन्न खोजेको होइन बुहारी। मैले रामलाई ख्याल नगरेको, माया नगरेको कहाँ हो र? राम त मेरो पहिलो सन्तान हो, जिन्दगीको सबैभन्दा धेरै खुसी बनाएको छोरा हो। राम जन्मिँदा जति खुसी भएको थिएँ त्यसको बयान गरेर साध्य छैन। त्यसैले तिमी रामसँग बस्दै गर, म झाँक्री लिएर आउँछु है। भाउजू तपाईँ पनि बस्दै गर्नुहोस् है।
म बसिरहन भ्याउँदिनँ बाबु, तपाईँ झाँक्री लिएर आउनुहोस्। भ्याएँ भने म भरे झाँक्री बस्ने बेलामा आउँला। म पनि यसो जोखाना हेराउनु पर्ला।
हुन्छ, त्यसै गर्नु न त भाउजू।
रामलाई छिटै निको भइदिए पनि त हुन्थ्यो नि। वाक्य मात्र फर्किदिएको भए पनि कहाँ दुखेको छ, के भएको छ थाहा त हुन्थ्यो। हुँदाहुँदै बुबाले पनि यस्तो भन्न थालिसक्नुभयो।
तेरो ससुरा बुवालाई अलिक प्रेसर छ क्या, त्यही भएर हो, नत्र त्यस्तो भन्ने मान्छे होइन। तँलाई र रामलाई एकदम माया गर्नुहुन्छ। पिर नगर बुहारी, ससुरा गइसक्नु भयो त झाँक्री लिनलाई।
खै ठुलो मम्मी, कसको विश्वास गर्नु र? रामलाई चाँडै निको भइदिए पनि म आफै जान्थेँ पैसा कमाउनु, तर के गर्नु, कहिल्यै निको हुँदैन।
त पनि धेरै पिर नगर है सीता, रामलाई तेरो साथको खाँचो छ, जसरी भए नि साथ दिन पर्छ, अरूको कुरा सुनेर हुँदैन, बुझिस्?
बुझेकी छु ठुलो मम्मी, हजुरले पनि धेरै साथ दिनुभएको छ मलाई। भगवान मात्रै हो हाम्रो लागि अन्धो हुनुभएको।
टाढा हिँड्नु भएको काका? निकै हतारमा हिँड्नु भएको छ त।
अँ बुहारी, अलि हतारमै भन्नु पर्ला, नत्र फेरि घरमा भेट्न गाह्रो हुन्छ, त्यही भएर हो।
मैले अलिक कुरा बुझिनँ नि काका, कसलाई भेट्नु हिँड्नु भएको र?
झाँक्रीलाई लिन हिँडेको बुहारी, हेर न, रामको हातखुट्टा त डाक्टरी दबाईले बिस्तारै ठिक हुँदै आएको छ, तर बोली पनि फर्केको छैन, कान पनि सुन्दैन। न झाँक्री लगाएर हुन्छ कि भनेर लिन जान लागेको।
ए, आज भोलि झाँक्री भए त घरमा बस्नै छाड्नु भएछ। ओख्ले भन्ने गाउँमा एक घरमा झाँक्री बसेको 1000 दिन छ अरे। त्यही भएर आज भोलि झाँक्री बाको बास उतै हुन थालेको रहेछ। गाउँमा आउनु भए पनि झारफुक गर्नै मान्नुहुन्न रे। हिजो म गएकी थिएँ, अझै 1-2 हप्ता आउनुहुन्न होला भन्दै हुनुहुन्थ्यो।
अरे शिव, आजकलका मान्छेहरूलाई धर्म कर्म भन्दा पनि पैसा नै ठुलो किन भएको होला, अचम्म छ भने।
त्यही त भने काका, आज भोलि डाक्टर धामी समेत राजनीति गर्न थालेका छन्। यो धरतीमा धेरै पापी अपराधीहरू भएर पनि होला, कहिले भुइँचालो आउने, कहिले बाढी पहिरो आउने, दुर्घटना हुने, होइन काका?
हो नि बुहारी, आजकलको जमानामा त धर्म कर्म गर्ने अनि सत्यको बाटोमा हिँड्ने मान्छे भेट्नै गाह्रो परिसक्यो। ल बुहारी, यसो गाउँसम्म पुगेर आउनु पर्यो। झाँक्री घरमा छैन भने त जाँदिनँ म त्यो पल्लो गाउँतिर पनि।
विश्वास लाग्दैन भने एकचोटि पुगेर आउनुहोस् न काका, किनकि म हिजो पुगेर आएकी हुनाले हजुरलाई जानकारी दिएकी हुँ।
तिमीले भनेपछि भइगयो नि बुहारी, फेरि तिमीले झुट पनि बोल्दिनौ, थाहा छ मलाई। त्यही भएर अहिले गाउँसम्म पुगेर आउनु पर्यो। ल बुहारी, अहिले म गएँ है।
हस् काका।
झाँक्री त भेटिएन बुहारी, ओख्ले गाउँमा जानुभएको रहेछ, अझै 2 हप्ता जति आउनुहुन्न अरे।
अरेको घरमा फर्केर आउनुभएको बुवा, अनि झाँक्रीको घरमा पुग्नु भएन?
निर्मली हिजो गएको रहेछिन्। ओख्लेमा धेरै पैसा कमाइ हुने भएकोले धेरै जसो झाँक्रीबा उतै बस्नुहुन्छ अरे। आउनु भएको बेलामा पनि त्यति झारफुक गर्न मान्नुहुन्न अरे, पैसा थोरै दिन्छ भनेर। त्यही भएर गइनँ म त।
हाम्रो कमजोरी नै यही छ कि बुवा, फलानाले हो रे ढिस्कानाले होइन रे भनेको भरमा विश्वास गर्छौँ, अनि कहाँबाट हुन्छ त? जान्छु भनेर घरबाट निस्केर हिँडिसकेपछि त गन्तव्यसम्म पुग्नुपर्छ नि, अनि मात्र पो सत्य तथ्य बुझ्न सकिन्छ त।
हुन त हो क्यारे बुहारी, निर्मलीले अहिलेसम्म झुट बोलेको थाहा छैन।
उसले त्यसो भनेपछि किन दुःख पाउनु भनेर म त गाउँसम्म पुगेर मात्रै फर्केर आएको।
यो पाराले रामलाई निको पार्न सकिन्न बुवा। अब ठुलो अस्पतालमा लगेर रामको उपचार गरौँ भने हामीसँग टन्न पैसा छैन। झाँक्री लगाउँदा हुन्छ कि भनेर आश गरेको, त्यो पनि त्यसै भयो।
रामलाई छिटो निको होस् भन्ने चाहना त मलाई पनि छ नि बुहारी, के गर्नु, भनेको जस्तो कहिल्यै भएको छैन।
हेर सिर्जना, तिमीलाई कसले के भन्यो थाहा भएन र थाहा हुन पनि जरुरत छैन। अरू अरू जस्तै बनिसके, तिमी तिमी जस्तो बन्नुपर्छ, बुझ्यौ?
मलाई पनि थाहा छ दिदी, म म जस्तै बन्नुपर्छ भनेर, तर मेरो मनभित्रको मनै सहीसम्म छैन भने म कसरी म जस्तै बन्न सक्छु? मैले त्यस्तो नराम्रो सोचेको पनि थाहा छैन। हामी दुईजना एक प्रेमी जोडी हौँ। के थाहा भोलि तपाईँहरूको घरमा बुहारी भएर भित्रिनु पो लेखेको छ कि? त्यो त भावीको हातमा छ, तर हिँड्ने बाटोमा काँडाहरू छ भन्ने कुरा थाहा हुँदा हुँदै आँखा चिम्म गरेर हिँड्नु त भएन नि, काँडाहरूलाई पन्साएर हिँड्नु पर्यो होइन र?
हेर सिर्जना, तिमीले जुन कुरा सुन्यौ त्यो अरू कसैले पोल लगाएको हुनुपर्छ, नत्र भने माया गर्ने मान्छेले विश्वास पनि गर्नुपर्छ। जब विश्वासै छैन भने माया कसरी अटुट हुन्छ? तिमी मेरी हौ, मेरो नै भइरहनेछौ। अरू कसैको कुरा सुन्ने काम नगर, नत्र भने तिमीलाई नै ठुलो असर पर्न सक्छ, बुझ्यौ?
हो सिर्जना, तिमी मेरो भाइलाई माया गर्छौ भने दायाँ बायाँ कसैको कुरा नसुन। तिम्रो दुईजना छुटाउनलाई अरूले जे पनि भन्ने गर्छन्। तिमी सही भयो भने अर्को पछि किन लाग्छौ, बाँकी आफै बुझ।
हेर राज, तेरो ठाउँमा अस्ति अरू कोही हुन्थ्यो भने टुक्रा टुक्रा पारेर काटिदिइसक्थे, टुक्रा टुक्रा पारेर काटिदिइसक्थे। तर तँ यो गाउँको व्यक्ति होस्, त्यति मात्र नभएर श्रीमती पीडित छस् भनेर मैले केही वास्ता नगरिकन गएँ। अलि व्यस्त पनि थिएँ, तर तँसँग केही कुरा गर्न मन लागेको भएर यहाँ बोलाएको हुँ। अस्ति जुन कुरा मलाई भनिस् त्यो कुरा कसले उस्काएर भनेको भन् त?
म बच्चा होइन सानो काजी, कसैले उचाल्दैमा उचालिने। तपाईँभन्दा 2-4 वर्ष अगाडि भोटो फटाएर हुर्किएको मान्छे हुँ। तपाईँभन्दा जेठो भए तापनि काजीको नाताले सम्मान गरेर बोल्दैछु, नत्र भने औँला उठाएर बोल्न मलाई पनि आउँथ्यो, बुझ्नुभयो?
तैँले जतिवटा भोटो फटाए पनि झुक्ने भनेको मेरै पाउमा हो, मेरै पाउमा हो। त्यही भएर काजी खानदानसँग पङ्गा लिने काम नगर। बाउबाट पनि गिर्नु पर्दा पैतालाको ठुलो होलास्।
तपाईँहरू चाहिँ काजीको खानदान भएर के उखाड्नु भएको छ? बिरामीलाई उपचार गर्न दिएको पैसा कुकुरले गु ढोके झैँ ढोकेर पैसा लिएर जानुहुन्छ, त्यो पनि साँझको बेला। अनि यस्तालाई काजीको खानदान भन्न सुहाउँछ?
तँ साले दुई कौडीको भिखारीले कसलाई कुकुर भनेको?
अहिलेसम्म त कुकुरको ठाउँ पाउनु भएको छ, यस्तै व्यवहार गर्नुभयो भने कुकुरको ठाउँ पनि नपाउनु होला, बुझ्नुभयो?
होइन, कहाँ पुगेर आएको राज? फेरि निकै रिसा जस्तो देख्छु, के भयो?
केही नै भएको छैन। अनि तपाईँ कहाँ गाउँ गाउँ हिँड्नु भएको त काम नपाएको जसरी?
कहाँ गाउँ चारेर हिँड्नु हो? रामलाई भेट्न गएको, निर्मलीसँग एकछिन गफ गर्दा रामलाई भेट्दा अलि ढिला भयो। अनि तँलाई चाहिँ के भयो भन् त? निकै रिसाएर बोलिरहेको छस्।
के हुनु र, काजीको छोराले मेरो घाँटी समायो, त्यसको त्यत्रो हिम्मत, मेरो घाँटी समाएर मलाई कुट्न खोज्ने?
हे भगवान, फेरि परवीनसँग झगडा गरी छैन? के को लागि झगडा गर्छौ तिमीहरू? के दुश्मन छ परवीनसँग?
रामलाई उपचार गर्न दिएको पैसा परवीनले लगेको थियो, त्यही विषयमा अस्ति भनाउनु भएको थियो, त्यही हो नि।
तँ चाहिँ परवीनसँग झगडा गर्न किन गएको? दिनीले दिएपछि लगिहाल्छ नि, गोजीबाटै हात हालेर झिकेको होइन होला?
पैसा दिनुहोस् भने राति घरमा आगो लगाइदिन्छु भनेपछि अनि दिनु परेन त?
त्यही त, तँलाई थाहा होला सबै कुरा। तँलाई खालि झगडा गर्दै हिँड्न पर्ने। हिँड्छौ घर।
मैले धेरै थरीका प्लानहरू सोचेँ, तर कुनै पनि प्लान दरिन निस्केन। तिमीहरूले केही सोचेका छौ त?
सोचेका प्लानहरू सबैले फेल खाइसके, अब के सोच्ने? मैले त केही पनि सोच्न सकेको छैन। बरु भगवतीले केही सोचे कि होला नि।
हामी भनेको एकै परिवारका सन्तान हौ, त्यही भएर अलि गाह्रो भएको। तँ भनेको गाउँको छिमेकी, त्यही माथि काजीको छोरा। यस्तो कुरामा त अलि अगाडि हुनुपर्छ जस्तो लाग्छ, तर तेरो यत्रो हिम्मत छ जस्तो लाग्दैन।
दिदी पनि कस्तो कुरा गर्यो, परवीनकोमा यत्रो दम भएको भए रामे अहिलेसम्म जीवितै रहनु पर्थेन भने। यसको त स्वर मात्रै ठुलो, काम त जिरो नै छ।
होइन कुमार, सबै कुरामा दम चाहिन्छ भन्ने हुँदैन। कुनै कुनै कुरामा बोलले पनि काम गर्छ। तर हामीले रामलाई किन मार्न सकेको छैनौँ? के छ त्यस्तो त्यसको शरीरमा?
त्यही त ठुलो समस्या आइलाग्यो नि। कोसीमा फाल्तेको बेला माछाले खाइदिएको भए यतिखेर हामी शानले बस्न पाइन्थ्यो। के गर्नु, ठुलो बिल्डिङ बनाएर बाक्लो सोफामा बस्ने सपना खेर जाला जस्तो छ।
चिन्ता नगर दिदी, खेर जाँदैन। अब छिट्टै हामीले सोचेको जस्तै गरी सबै काम पुरा हुन्छ। मैले दिमाग लगाइसकेँ, त्यो पनि भएन भने हामीले ठुलो दुःख पाउँछौँ। त्यसैले अलि होसियार भएर अघि बढ्नुपर्छ। जाउँ।
एकचोटि फलफुल बोकेर बिरामी भेट्न आयो भन्दैमा हाम्रो घरको आन्द्रा भुँडी नै केलाउन खोज्नुपर्छ र कि कसैले जासुसी गर भनेर पठाएको र?
यो जासुसी भन्ने कुरा केही पनि थाहा छैन भाउजू, अनि मैले किन चासो लिएको भन्ने कुरा पनि बिस्तारै थाहा पाउनुहुन्छ। यदि अरू प्रश्नको जवाब दिनुहुन्न भने ठिकै छ, म पनि कर लाउँदिनँ।
होइन, तपाईँ हो को हो तपाईँको प्रश्नको जवाफ दिनलाई? ल म दिँदिनँ, के गर्नुहुन्छ गर्नुहोस्, मार्नुहुन्छ मलाई ल मार्नुहोस्, म मर्न तयार छु। यसै पनि जिउँदो लास भएर तडपी तडपी बाँचेकी छु, मलाई मर्नदेखि डर लाग्दैन। तर यो घरमा भएका राम्रा नराम्रा कुरालाई बाहिर फिजाउँदै हिँड्ने नारी होइन म।
तपाईँले मलाई जे सम्झिनु भयो त्यो तपाईँको ठाउँमा छ र मैले जे सम्झेर तपाईँलाई प्रश्न गरेँ त्यो मेरो ठाउँमा छ। म को हो, किन आउँछु भन्ने कुरा बिस्तारै थाहा पाउनुहुन्छ। यति धेरै आत्तिहाल्नु पर्दैन। धन्यवाद।
चोटै चोटले भरिएको कठै कस्तो कर्म, न त बुझ्ने कोही छ यहाँ पीडा अनि मर्म। हेप्छ सधैँ समाजले छिछि दूर दूर भनी, हिँडौ कि झैँ लाग्छ कहिले पागल जस्तै बनी। उड्न खोज्दा दुनियाँको बन्धनले